हेलो, सबैलाई नमस्कार है। आज 25 तारिक स्याटरडे 2021 होइन। अन्त र म यो भिडियो चाहिँ किन बनाएको भन्दा चाहिँ अवेरनेसको लागि बनाएको क्या हो। के को अवेरनेस भन्दाखेरि चाहिँ नि, जस्तै अब हुन्छ नि, एउटा अब मेसेज आएको थियो होइन मेरोमा चाहिँ भन्दा चाहिँ मैले एक्सपिरियन्स गरेको, आजै एक्सपिरियन्स गरेको, आजै मैले अन्त चाल पाएको कुराहरू भनेको। अब जस्तै यहाँ एउटा मेसेज आएको थियो मलाई कति होइन एमाजोनबाट, जस्तै यो AXMONIT यो भन्नेबाट चाहिँ मलाई AX मनियोट भन्नेबाट परेको थियो होइन। कति अरू पनि आएको थियो। के मेसेज आएको हुन्छ भने चाहिँ यसमा चाहिँ यस्तो खाले मेसेज आएको हुन्छ, यहाँ हेर्नुहोस्। Amazon urgently recruitment for part time jobs, you can earn 3000 to 8000 rupees 800 day होइन, 800 एभ्री डे। एक दिनमा चाहिँ 3000 देखि 8000 चाहिँ अब कमाउँछ अरे। त्यो एड नम्बर, वाट्सएपको नम्बर पनि दिइरहेको छ यहाँनिर होइन। अन्त मैले यस अरू पनि आएको थियो कति, मैले त्यो फ्लिपकार्टको आएको थियो होइन। हामी चाहिँ यस्तो यस्तो प्लेटफर्मबाट एमाजोन र फ्लिपकार्टको लागि सपोर्ट गर्नुको लागि हामीले यस्तो प्लेटफर्म खोलेको भनेर चाहिँ हामीले यो कोअपरेसन, यो एमाजोनसँग कोअपरेसन गरेर हामीले यो काम गर्दैछौँ, सपोर्ट गर्दैछौँ भन्दै। तर एक्चुअलीमा सोच्दाखेरि पनि यो त लाटा हो होइन। मैले पहिला इग्नोरै गर्दै जान्थेँ, 3000 कसरी कमाउँछौ यस्तो भनेर सबैजनाले काम गर्थ्यो नि त यस्तोमा, त्यो पनि अनलाइन जब। तर पनि ठिकै छ भने चाहिँ साह्रै मेसेज आएर चाहिँ मैले चाहिँ अस्ति यो 16 तारिकको मेसेज हो, त्यसरी मैले मेसेज आएको थियो। 17 तारिकतिर चाहिँ मैले के गरेको थिएँ भन्दा चाहिँ युजर नेम बनाउनु यस्तो खाले वाट्सएपमा एड गरेर चाहिँ त्यस्तो खाले कुरा गरेँ होइन। पार्ट टाइम जब यस्तो एमाजोनको लागि हो भन्दा यहाँ हेर्नुहोस्, अब 16 तारिकको मेसेज हो यो। यसलाई चाहिँ एप्लाई गरेर चाहिँ वाट्सएपमा चाहिँ यो नम्बरमा चाहिँ यो फ्रौडीले मैले यो नम्बरमा अहिले मेरो ब्लक गरिरहेको छु। जस्तै यहाँ माथि हेर्नुहोस्, We are an Amazon Flipkart cooperations platform to help Amazon or Flipkart merchants increase sales. We have a lot of orders and you can earn commission by grabbing orders, होइन। You can complete the work in one step with the mobile phone or computer. Would you like to try it? भने न जस्ट ओके भने होइन। But I am free from 4 to on Monday होइन। किनभने कलेज लाग्दै गरेको हुन्छ, 4 बजीदेखि उता मात्रै भ्याउँछु, 3 बजीसम्म त बिजी हुन्छु, यस्तो खाले कुरा गरेँ। स्याटरडे सन्डे फ्री हुन्छ। अब मैले चाहिँ अब होला नि त भनेर चाहिँ मैले ट्राई गर्नु खोजेको। 9:30देखि चाहिँ 8:30सम्म चाहिँ के हुन्छ, खुल्ला हुन्छ हाम्रो अफिसहरू चाहिँ, त्यतिखेरसम्म चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ भनेको छ यहाँनिर। अन्त म त 3 बजीदेखि चाहिँ यस्तो उता चाहिँ फ्री हुन्छु भनेको थिएँ। ल ल भनेको थिएँ उसले। ओके can I apply भने त्यस्तो खाले मेसेज पढ्दै जाँदाखेरि चाहिँ हेर्दै जाँदा हुन्छ। इन्ट्रोड्युस भने एज यति हुनुपर्छ, नाम पनि दिएँ, सबै दिएँ, in order to better understand होइन, सबै पढ्दै जानुहोस् तपाईँहरू, म के बोल्दिनँ कि यस्तो यस्तो कुरा गरेको थिएँ। अब यहाँ लास्टमा गएर यस्तो च्याटको पढ्दै जाँदा चाहिँ एउटा मलाई यहाँनिर कहाँ लिङ्क दिएको छ, यहाँनिर लिङ्क दिएको छ, यो जग्गामा लिङ्क दिएको छ होइन। त्यो लिङ्कमा क्लिक गरेर चाहिँ युजर नेम क्रिएट गर्नु, युजर नेम क्रिएट गरेर चाहिँ मलाई सेन्ड गर्नु भनेको थियो। अन्त ओटिपी यो बनाएँ मैले, एक त्यो दिन बनिएन, कुनै के बन्यो, त्यहाँदेखि भोलिपल्ट चाहिँ झट्टै बन्यो। भोलिपल्ट भन्दा हिजो बनिएको, हिजोको कुरा हो यो, 24 तारिकको कुरा गरेको थिएँ मैले। त्यतिखेर चाहिँ यी ओटिपी पनि उसले दिएको थियो यहाँनिर कहाँनिर होइन। त्यो ओटिपीले पनि भएन, यहाँ 847 भन्ने त्यसले पनि भएन। अनि बादमा चाहिँ मेरै नम्बरमा ओटिपी आफै अटोमेटिकली लगइन भएको थियो कुनै कसरी हिजो। त्यहाँदेखि मैले युजर नेम यहाँनिर मैले सेन्ड गरेको छु, पढ्दै जानु, इरुडाइट बिएसएल यो बनाएको थिएँ मैले। अन्त यी okay 79 rupees have release to your account, 79 rupees दियो होइन फर्स्टमै। Now I will show how to make the money. First you have to recharge 200 rupees to mission होइन, and withdrawal 400 after completing. 200 रुपियाँ तिरेर चाहिँ 400 रुपियाँ चाहिँ झट्टै पाइहाल्छ भने। त्यो आफ्टर यो गरेँ मैले, त्यो सबै गरेको छु। यस्तो यस्तो ब्यालेन्सहरू पनि देखाएँ मलाई, यो त हेरिनँ मैले राम्रोसँगले, बट यस्तो खाले ब्यालेन्सहरू पनि देखाएको थियो। अब के हुन्छ नि, यत्रो कमाउँछ भने होला नि भन्ने पनि विश्वास त थिएन मलाई त्यस्तोपट्टि चाहिँ हुन्छ नि, दिनमा 3000 कमाउनु भने सबैले गर्थ्यो, तर म त्यस्तोमा विश्वास त थिएन। तर एकखेप ट्राई गरौँ न, आएको आएकै आएको आएकै गरेँ होइन, त्यो गरेँ। त्यहाँदेखि मलाई यहाँनिर सबै एन्टर गरेको देखाइदिएँ।
त्यहाँदेखि मैले यो 200 रुपियाँको यस्तो यस्तो कुरा गर्दाखेरि 200 रुपियाँको तिरेँ। त्यहाँभित्र गएर के के भनेको छु मैले, युपिआई के के हाल्नु पर्दो रहेछ हो, फर्म गर्नुपर्दछ। त्यहाँदेखि पेड गरेँ त आफ्टर that आयो पनि होइन मेरोमा, मतलब 400 त्यस्तो 400को लागि चाहिँ 5% कमिसन खाँदो रहेछ यहाँनिर, मतलब जतिको रेट छ त्यसको चाहिँ 4% 5% कमिसन खाँदो रहेछ। भने 20 रुपियाँ, 400को 20 रुपियाँ भनेपछि मलाई यहाँनिर कति ब्याङ्कले खान्छ 5% भनेपछि 400को 380 मात्रै दिएको थियो। ल ठिकै छ नि त, 200 रुपियाँ तिरेँ, 180 त फाइदै छ नि त भनेर चाहिँ मैले गरेँ। त्यो पनि अब हुन्छ नि सडन्ली दियो, बिलिभ त थिएन, 200 पैसा तिर्नु पर्दैछ, 200 हो भनेर चाहिँ मैले एकखेप ट्राई गर्नु, जाओस् जाओस् न के हुँदैन भनेर चाहिँ गरेको। पैसा नभएको बेलामा हो यतिखेर अब कस्तो हुन्छ स्टुडेन्ट लाइफमा सोच्नु, एक रुपियाँको पनि भ्यालु गर्नु सिक्नुपर्छ। अन्त यहाँ ब्यालेन्स आयो 380, सबै कुरा गरेको छु, तपाईँले च्याटमा पढ्दा पनि हुन्छ हो। आफ्टर that यी त्यहाँदेखि चाहिँ सेकेन्डमा चाहिँ के भयो, you have to new task, A choose new task होइन, 500 रुपियाँ गर्ने कि 1000 रुपियाँ गर्ने कि। मैले चाहिँ अब कम्ती लो भएर 500 रुपियाँ त हालिदिएँ, 250 पाउँछ। पाउँदाखेरि चाहिँ टोटल ब्यालेन्स चाहिँ 500 रुपियाँ झट्टै पाइ पनि हाल्छ, 250 पनि एक्स्ट्रा पाउँछ भन्दा चाहिँ 750। यो पनि अब मलाई कति 500 रुपियाँको रिचार्ज गर्दाखेरि चाहिँ टास्क पनि कतिवटा कम्प्लिट गरेको, दुईवटा जस्तो अब अर्डर जस्तो सेल गर्नुपर्दछ। उनीहरूले दिएको कुरालाई चाहिँ जस्ट उयो मात्रै गर्नुपर्छ, पे मात्रै गर्नुपर्छ। टेन्सन लाग्यो फर्स्टमा त होइन, गर्दै रिस्क लिएर गरेको हो। अन्त 500 रुपियाँमा चाहिँ 250 त्यतिखेर मतलब 500 रुपियाँ रिचार्ज गर्दाखेरि फेरि एक्स्ट्रा अरूको पनि कुनै के तिर्नुपर्छ, त्यो पनि रिफन्ड भइहाल्छ भने 500 रुपियाँको मेरोमा एकाउन्टमा थिएन, एक्स्ट्रा रिचार्ज गरेको नि 500 रुपियाँ नै एक्स्ट्रा रिचार्ज गरेँ होला, 1000 भयो। अन्त 1000 गर्दाखेरि चाहिँ टोटल भयो नि त, 500 500 गर्दा दुई खेप गरेँ नि त। त्यहाँदेखि त्यो गर्दा चाहिँ यो 500को गर्दा चाहिँ मलाई 1045 आएको थियो, भनेपछि मेरो 1000 रुपियाँ त ए 1145 आएको थियो 1000को टोटल गर्दा चाहिँ। त्यहाँदेखि चाहिँ 1145 145 फाइदै भइरहेछ अझैसम्म। अन्त 250 आउँछ होइन भनेको थिएँ मैले, हो भने यहाँ कुराहरू गरेको छु। 500 रुपियाँको रिचार्ज गरेको 250 आउनु पर्ने, यहाँनिर यस्तो यस्तो कुराहरू गरेको छु 250। त्यहाँदेखि उनीहरूले त्यो कुरा गर्दाखेरि चाहिँ ल म मेरो उयोबाट हालिदिन्छु भने 100 रुपियाँ हालिदिएको पनि थियो भने चाहिँ 250 भने मलाई टोटलमा 300 180 र 250 गर्दाखेरि जस्तै 325हरू जस्तै होइन, 150 र 325 यस्तो खाले नै मलाई प्रफिट भइरहेको थियो। अझै पनि सबै गरेर पनि दिएको छु यहाँ 250 मैले यति अझै एक्स्ट्रा पुगेको छैन, ल म हालिदिन्छु 100 रुपियाँ भनेपछि 75 रुपिस मात्रै थियो त्यतिखेर ब्यालेन्समा। तर उसले हालिदिँदा यी now you will get 175 होइन, त्यहाँदेखि 175 आएको पनि थियो। त्यो हाल्दाखेरि फेरि 1000को बढ्दै जाँदैछ है, 350 कमिसन पाउँछ, एक्स्ट्रा पाउँछ। 1000 तिरेको सडन्ली पाइहाल्छ 350। यहाँदेखि चाहिँ मेरो गडबड भएको पाएको सबै कुरा ट्रस्ट, अब ट्रस्ट दिलायो नि त, ए रिटर्न पनि हुँदैछ, पैसा दिइ पनि हाल्दो रहेछ। त्यहाँदेखि चाहिँ 1000को रिचार्ज गरेँ, रिचार्ज गर्दाखेरि चाहिँ त्यो टास्क गर्दाखेरि चाहिँ 350 सडन्ली त्यसरी नै पाइहाल्छ होला भने त्यहाँदेखि चाहिँ के भयो भन्दा चाहिँ पिर पऱ्यो है मलाई चाहिँ। अब चाहिँ त्यहाँदेखि भित्र चाहिँ साह्रो पऱ्यो, एउटा टास्क कम्प्लिट कुनै कतिवटा 8वटा है कतिवटा टास्क, मतलब टास्क भनौँ न, अब त्यो एउटा टास्कभित्र चाहिँ फेरि 8वटा जस्तो अर्डर सेन्ड गर्नुपर्छ। 8वटा जस्तो अर्डर सेन्ड गर्नु लागि पनि त्यसरी नै पेड 500 रुपियाँ पेड, 1000 रुपियाँ पेड, पेड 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 गर्दै जाँदाखेरि एउटा अर्डरको लागि पुग्छ, फेरि अर्को अर्डरको लागि पुग्दै पुग्दैन, त्यसको लागि फेरि हाल्नु पऱ्यो। ल नि त भने चार फिनिससम्म गरेको छु मैले, यहाँबाट क्रोममा पनि देखाउन सक्छु यहाँनिर होइन। यहाँनिर अहिलेसम्म 4000 ए मेरोमा यही हो 4544 होइन, यति रुपियाँ चाहिँ खास मेरो एक्स्ट्रा मैले पाउने हो। 28 रुपियाँ करेन्ट ब्यालेन्स अहिले छैन, यो 28 200देखि मिनिमम 200देखि यहाँ मुनिको छ भने पैसा निकाल्नु पाउँदैन रहेछ। यहाँ कम्प्लिट अर्डर 4वटा मैले गरेँ। यति 4वटा गर्नु लागि चाहिँ, यति टास्क गर्नु लागि चाहिँ नि कमसेकम चाहिँ कतिवटा अर्डर सेन्ड गर्नु पर्दो रहेछ भने यो खाले प्राइसमा चाहिँ, यो खाले प्राइसमा हेर्नु मैले यतिवटा अर्डर कम्प्लिट गरिसकेको थिएँ।
फर्स्टको अर्डर 279, 1 2 3 4 5 6 7 8 9 10 11 जस्तो यो खाले यति यति अर्डर कम्प्लिट गरिसकेको छु। 2700 प्राइसै हेर्नु नि, त्यसको कमिसन यता चाहिँ रातोमा चाहिँ पिङ्क कलरमा चाहिँ 541 रिटर्न। त्यो रिटर्न मैले बुझेकै थिइनँ, गर्दै जाँदाखेरि हल्का हल्का बुझेँ। त्यहाँदेखि चारवटा अर्डर कम्प्लिट गर्दा अरे मेरो त पैसा त मेरोमा एकाउन्टमा पनि थिएन, म त्यस्तो सोचेको पनि थिइनँ होइन, कम्ती कम्तीको होला, पेड गर्नु पर्दैन होला। 1500को तिर्दै गएँ, त्यहाँदेखि एकाउन्टमा छैन मेरोमा 900। त्यहाँदेखि 1663को गर्ने बेलामा चाहिँ यो 1623 हो कि 63को गर्ने बेलामा चाहिँ यहाँनिर त्यो देखाएको छैन रहेछ। अब त्यो एउटा 1623 छ कि मेरोमा छैन, 900 रुपियाँ मात्रै छ। यो खाले कुरा गरेको थिएँ यहाँनिर। यो सबै यो के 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 प्रुफहरू पठाउनु लाउँछ इरी इरी। त्यहाँदेखि चाहिँ हेर्दै जाँदाखेरि चाहिँ यति रुपियाँ भएको थियो यतिखेर 2921 हिजो। 4 अनफिनिस चार्ज गरिसकेपछि कन्फर्म आउँछ भन्ने खाले प्रमिसहरू दिन्थ्यो, मलाई दिएको थियो। यहाँनिर पढ्दै जानु नि, मलाई कति कुराहरू लेखेको छु होइन। You will be able to withdraw directly after completing the order tomorrow अरे, डिस्काउन्ट पनि दिन्छु अरे, अरे 20% डिस्काउन्ट गरिदियो। 20% डिस्काउन्ट 1623को 325 हुन्छ, त्यो पनि हालिदियो। आज पनि ट्रस्ट अलिकति दिलायो। त्यहाँदेखि मेरो यो 326मा 325 गर्दा 650 भएको थियो। अन्त मैले त्यसबाट चाहिँ साथीहरूलाई मागेर चाहिँ कति साथीहरू 2000 2500 जस्तो मागेर चाहिँ हालेको थिएँ होइन। त्यतिखेर 1000 रुपियाँ एड गरेँ। अन्त 1623मा 1000 एड गर्दा त्यो पनि गयो। यहाँ 20% एक्स्ट्राले उनीहरूले 300 रुपियाँ हालिदिएको थियो भनेपछि 1300 रुपियाँ एक्स्ट्रा तिर्नु पऱ्यो। मेरो 300 वालेटमै थियो, त्यसको भित्र थियो होइन। 1000 एक्स्ट्रा तिरेको छु। त्यो 1000 एक्स्ट्रा तिरेको पनि मैले यहाँनिर देखाएको पनि छु। हिजोको च्याट डल्लै 350 रिफन्ड भएको पनि देखाएको छ यहाँनिर मलाई। 325 हो भएको पनि थियो। मैले के भने if you transfer rupees यहाँनिर आफ्टर कम्प्लिटिङ टास्क 20% ट्रस्ट मीहरू पनि भनिदिएको थिएँ। यसो कुरा बुझ्दै जाँदाखेरि त्यस्तै मान्छे हो भने त हालिदिन्छ नि। यहाँ पेड भएको यो 1000 यसरी ट्रान्सफर गरेको थिएँ मैले सबै। त्यसरी होइन यसरी सेन्ड गर्नु नि भने मलाई यसरी पनि सेन्ड गरेर देखाएर प्रुफ त प्रुफ देखिरहेको छ नि सेन्ड भएको, तर पनि प्रुफ देखाउनु पनि इरी रहेछ नि त। यहाँ आएर मैले यहाँ आएर के के लेखेको छु तपाईँहरू पढ्दै जाँदा हुन्छ, पज गरेर कि भिडियो लामो हुन्छ भने। हो यो आज ट्याक्स गरेको, ए आज मैले यसरीबाट 1000 रुपियाँ पठाएको थिएँ 25 तारिक। यहाँ हेर्दा पनि हुन्छ होइन, 11/3मा, अहिले 12:30 भएको छ। त्यहाँदेखि चाहिँ त्यो पनि गरेँ, भित्र गएर त्यो पेड भयो, त्यो पेड भयो। त्यहाँदेखि नेक्स्ट अझै अर्को पो टास्क कुनै कतिको टास्क पो आइरहेको छ यहाँनिर मेरोमा। ए 1298को, अब 1298को लागि 1300 रुपियाँ तिर्नुपर्छ मैले एक्स्ट्रा। अन्त 1300 तिरेर नि म त सोचेँ यो अनफिनिस टास्क छ, यो अनफिनिस टास्कमा चाहिँ मतलब यहाँनिर यो अनफिनिस टास्क छ, चार अर्डर, चारवटा मात्रै अर्डर होला सोच्थेँ। के को हुँदो रहेछ, एउटा अनफिनिस गर्नुको लागि चाहिँ कुनै कतिवटा टास्क, पाँच छवटा टास्कमा चाहिँ, पाँच छवटा टास्कमा चाहिँ कति रुपियाँ सकिन्छ, 1600। अब सोच्नु 16वटा अर्डरमा, अब एउटा अर्डरमा 1623, अर्को अर्डरमा 1200 हो, बढ्दै गर्दै अब त्यस्तो फेरि अर्को अर्डरमा अब पाँचवटा जस्तो गर्नुपर्छ एउटा टास्कमा, भनेपछि 1600 1600 1600 कति जाँदैछ। फेरि अर्को एउटा त फिनिस भयो अरे, फेरि त्यसको बादमा चाहिँ यो अनफिनिस तिनवटा छ। अनि यहाँदेखि चाहिँ मलाई चाहिँ अब हुन्छ नि फ्रडै लाग्नु थाल्यो मलाई चाहिँ अब कन्फर्म यति तिरिसकेँ यार भनेर चाहिँ रिस पनि उठ्यो होइन। 1000 रुपियाँ लास्ट तिर्दिएँ मैले, गरिदिनु पऱ्यो, चारवटा अर्डर मात्रै हो भने त केही छैन तिरिदिन्छु नि भन्ने सोचेँ। त्यहाँदेखि चाहिँ उता चाहिँ मैले के के लेखेँ, call if you are not fraud भने होइन, I think this is fraud, now I came to know, I am only recharging, how can I trust it, के हो यो ट्रस्ट के आफैले बुझेन, टेक अल मनी होइन, fraud companies for 1000 this is much harassment भने, I guaranteed you will be able to withdrawal cash after completing task भने, Call if you are not fraud भन्दै। You can के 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 लेखेको छ पढ्नु, सबैजनाले पढेर बुझिहाल्नुहुन्छ होला। Till completion the accounts will be lock, I know. ए यो मैले युट्युब भिडियोहरूमा पनि हेरेको थिएँ, सबै हिजो हेरेको थिएँ, तर पनि मैले अब विश्वास गरेको थिइनँ होइन। त्यतिखेरसम्म मेरो बेसी गएको छैन, अब स्टुडेन्ट लाइफमा छैन अब पैसा पनि होइन। हिजोसम्म चाहिँ मेरो 2200 जस्तो गइसकेको थियो एक्स्ट्रा मेरो एकाउन्टबाट। अन्त फेरि आज गरेँ, आज 1000 गरेँ 3200। त्यहाँदेखि चाहिँ मैले स्टप गरिदिएँ नि त। यो यहाँ कम्पनी यो युट्युबबाट हालेको थिएँ, मेरा 25,000 गए है वापस पैसे उन्होंने बोला 1 मन्थ के बाद वापस आ जाएगा, प्लिज हेल्प मी है। 1 मन्थ के बाद यो ढाँटेको नि त। मैले चाहिँ यहाँसम्म चाहिँ पुगिनँ, 25,000हरू पनि हारेको छ, 70,000हरू पनि हारेको छ। अन्त त्यस्तोहरू। अन्त यहाँ एउटा भिडियो बनाएको थिएँ, युट्युबको पठाएको थिएँ, हेर्दा पनि हुन्छ, यहाँनिर युट्युबको भिडियो पठाएको छु
समझ के पढ़ते हैं तो इनका दिल लग जाता है।
उसलाई, त्यो कम्पनीलाई। त्यहाँदेखि चाहिँ ट्याक्स गर्नु छोडेँ मलाई क्या हो, ब्लकै गरोस् भनेर। फेरि यहाँदेखि त हाल्नु मनपर्छ, अझै हाल्नु मनपर्छ।
बता रहा हूँ यार, आप लोग लास्ट तक वीडियो को देखिएगा, नहीं तो हो सकता है कि आपके पास में गलत इन्फॉर्मेशन देने के बजाय ध्यान जो भी है रजिस्टर कर लेना।
ए जस्तो मलाई गरेको थिएँ त्यस्तै छ यो भिडियो कि
दिखाई दे रहा है तो व्हाट्सएप नंबर पर मैं क्लिक करता हूँ और देखता हूँ कहाँ पर लेकर चलता और।
यस्तो खाले भिडियो छ। यो भिडियो तपाईँहरूले रेफरेन्स गर्दा हुन्छ कि सेमै भइदियो मलाई चाहिँ। अब ए आई जोतेको मैले हे फ्रौडी होइन, I had paid 1300 more, यो भिडियो पनि पठाइदिएको, भिडियोको लिङ्क यहाँ पठाइदिएको छु। त्यहाँदेखि चाहिँ रिस उठेर हे what happen भने यस्तो खाले मेसेज पठाइदिएको थिएँ, रिप्लाई गर्दैन, रिप्लाई गर्दैन हो। Read all message before forwarding भन्थ्यो, this is no audio system on the मैले कल गर्नु लगाएको थिएँ कि ए अडियो सिस्टम छैन अरे। त्यहाँदेखि अझै जोतेको चाल पाउँदै चाल पाउँदै, give me personal number dear fraudie, A you took my 4000 okay till now, hey fraudi what happen यस्तो खाले भिडियो अर्को भिडियोबाटै पठाइदिएको फेरि। How is this video, it seems your typing is so bad भनिदिएको, ढिलो न ढिलो रिप्लाई गरेको यस्तो खाले हुन्छ। So slow how you are working भनिदिएको, यस्तो मेसेज गरेँ, रिप्लाई छैन, रिप्लाई छैन। Block my account and deactivate, thank you भने, the God will definitely punish you भने, how much people has lost in this fraud job भने, if you are true then you can call me, talk to me in call okay mister भनेको। ए भने त्यहाँदेखि मलाई चाहिँ ब्लक गरिदिएको छ। एउटा कुनैको केटीको फोन छ, ए केटीको वाट्सएप थियो आना भन्ने। उही भनेपछि मलाई कस्तो चाहिँ कस्तो गरिदिएको छ भनेपछि तपाईँहरू साँच्चै भनेको त्यही कन्सियसको लागि चाहिँ नि यो चाहिँ साँच्चै नै मलाई भएको हो, अहिले भएको, अहिलेको ताजा भएको कि। अन्त मैले चाहिँ जस्ट ट्राई मात्रै गरेको हो यो चाहिँ होइन। मैले स्टप गरौँ भन्ने पनि सोचेको थिएँ, मैले 2200मै स्टप गरिदिउँ कि जस्तो पनि लागेको थियो। फेरि लास्ट एउटा अर्डर कम्प्लिट अब अनफिनिस चाहिँ 3 भइदिएको भए चाहिँ म हाल्थेँ पनि होला, तर अनफिनिस चाहिँ 3 पुग्दै पुग्दैन, जति हाले पनि हाल्दैन, 5वटा 6वटा अर्डर गरिसक्नु पर्दछ, त्यो पनि हुन्छ हुँदैन कन्फर्म थिएन। त्यसको बादमा चाहिँ मैले त्यहाँ यस्तो पठाएको नि त, त्यहाँदेखि चाहिँ है त्यहाँदेखि चाहिँ युट्युब भिडियोहरू पठाइदिएको, त्यहाँदेखि त्यसले मलाई ब्लक गरेको। त्यही कारण यही कन्सियस तपाईँलाई गर्नुको लागि चाहिँ प्लिज यस्तोमा चाहिँ जोगिनु, यो मेसेजहरू चाहिँ यस्तो खाले चाहिँ पत्याउँदै नपत्याउनु कहिले पनि। मान्छेले चाहिँ यस्तोहरू 3000 त्यो 5000हरू कमाउने मेसेजहरू चाहिँ हावा हो भनेर चाहिँ आज चाहिँ मैले आफूले आफूलाई पनि प्रुभ गरेँ। म कहिले यस्तोमा नहाल्ने कि, तर कहिले बिलिभ पनि नगर्ने। तर आज म चाहिँ आज यहाँ आएर फसेँ क्या हो। दशा भन्ने चाहिँ बाजा बजाएर आउँदैन रहेछ नि। जति एकछिन अब 325सम्म 300सम्म कमाउनु पास, त्यहाँदेखि उता नगर्नु। 300हरू 180 300हरू चाहिँ 300सम्म चाहिँ कमाउनु सक्छ, त्यहाँबाट त्यति बिलिभ गराइन्छ। त्यहाँदेखि चाहिँ नगर्नु पे 1500हरूको चाहिँ हाल्दै नहाल्नु, 200हरूको सम्म हालिदिनु हो, 200 नभए 500सम्मको रिस्क लिएर हालिदिनु हुन्छ, नभए 200सम्म गरिदिनु, 180 रुपियाँ पाइदिन्छ चुपचाप, त्यति भए पनि। अन्त त्यति नै मैले भन्नु चाहेँ होइन। यसमा चाहिँ जोगिनु, यो मेसेजहरू आउनेमा कति आउँछ आउँछ फ्लिपकार्ट एमाजोन यस्तोहरू फ्रड मेसेजहरू कि, यस्तोहरूलाई चाहिँ ब्लक गर्नुपर्छ। युपिआई कोडहरू सबै एकाउन्ट डिटेल्सहरू माग्छ होइन, तर पनि मैले दिएको थिएँ युपिआई। अब मैले त्यो चेन्ज पेटिएम चेन्ज गरिदिएँ, मैले कोड चेन्ज गरिदिइहाल्नु। ल यति नै हो अब होइन। भिडियो लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। Thank you छ होइन। यसरी चाहिँ अरू पनि नफसियोस् भनेर चाहिँ मैले जस्ट अवेरनेस गरिदिएको। Thank you.